आज हामीले विशेष गरी अरुण टोल विकास संस्था धरानको चाहिँ आयोजनामा त्यहाँ स्थानीय बसोबास गर्नुहुने अपाङ्ग परिवार, जसको चाहिँ पाँचजना परिवार अपाङ्गत्व हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विदेशबाट हाम्रो महिला साथीले रु 1 लाख रुपियाँ हामीले आज पठाइदिनु भएको छ। र त्यो 1 लाख रुपियाँ चाहिँ विशेष गरी के नाम पर्छ त? कुमारी विक लगायत उहाँको सम्पूर्ण परिवारहरू अपाङ्ग हुनुहुन्छ, छजना परिवार अपाङ्ग हुनुहुन्छ।
एकल महिला।
उहाँ स्वयं एकल महिला पनि हुनुहुन्छ। उहाँलाई रु 1 लाख रुपियाँ चाहिँ घर बनाउनको लागि पठाइदिनु भएको छ। र उक्त पैसा चाहिँ विशेष गरी आज हामीले करुणा फाउन्डेसनबाट पाल्नुहुने जयनारायण शाह सर हुनुहुन्छ, उहाँ, ए सरी, श्याम सर, श्याम शाह सर हुनुहुन्छ। उहाँको हातबाट चाहिँ हामी उक्त रकम अरुण टोल विकास संस्थाका अध्यक्ष श्री सीता राईज्यूलाई हामी हस्तान्तरण गर्दैछौँ। र श्याम सरले चाहिँ उक्त पैसा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै र साथमा हाम्रो यस संस्थाको सदस्य बिन्दा कुलुङज्यू पनि हुनुहुन्छ। र खाममा पैसा चाहिँ एकचोटि खाममा पनि देखाइदिनु भयो होला सरले। खाममा यहाँ अब हामीले यहाँ दिने दाताको नाम पनि हामीले स्पष्ट लेखिदिएको छौँ र पाउने संस्था पनि अरुण टोल विकास संस्था, Disable People Family House Construction Program 2021 छ। ल श्याम सर, उक्त रकम हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूले पनि लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल अध्यक्षज्यू, त्यो पैसा पनि देखाइदिनु होला, रु 1 लाख रुपियाँ। ल, रु 1 लाख रुपियाँ उहाँले देखाइदिनु भएछ। यो पैसा रु 1 लाख रुपियाँ अब अहिले यो ब्याङ्कमा जम्मा गरेर यही अब आउँदो माघको पहिलो हप्तादेखि घर बनाउने योजना छ। र श्याम सर आफ्नो दुई शब्द राखिदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। ल श्याम सर।
हस् सुनिल सर, अब जो व्यक्ति जो उहाँले जुन पैसा 1 लाख रुपियाँ पठाइदिनु भएको छ उहाँ घर बनाउनलाई, यो चाहिँ अरुण टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई जुन चाहिँ मैले हस्तान्तरण गर्नलाई मलाई मौका दिनुभयो, जो साथीले पठाइदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र त्यसको साथसाथै हाम्रो सुनिल सरको टिम, सुनिल सर लगायत सुनिल सरको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ यसो अवसर दिनुभएकोमा अब उहाँ जुन गरिब व्यक्ति हुनुहुन्छ, अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, उहाँको घर बन्दैछ, त्यसको लागि चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट यो चाहिँ जिम्मेवारी लिएर मैले हस्तान्तरण गरेको छु। म चाहिँ अहिले करुणा फाउन्डेसनमा कार्यरत सिबिआर अफिसरको रूपमा काम गरिरहेको छु।
ल, धन्यवाद छ श्याम सरलाई, यहाँको अमूल्य समयको बावजुद हाम्रो कार्यक्रम उपस्थित भइदिनुलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रममा सीता राईज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु म अनुरोध गर्दैछु।
हुन्छ, धन्यवाद हाम्रो श्याम सरलाई। आज अतिथिको रूपमा उहाँको हातबाट मैले यो सहयोग हस्तान्तरण मैले पाएको छु। जुन दाता हुनुहुन्छ उहाँ दातालाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन माध्यम बनिनुहुने हाम्रो यस संस्थाका कार्यकारी निर्देशकज्यूलाई पनि म धन्यवाद दिन्छु, किनभने हाम्रो एउटा माध्यम चाहिँदो रहेछ क्या त्यो ठाउँमा जानको लागि चाहिँ। त्यो माध्यम चाहिँ बिचमा एउटा पुलको काम गरिदिनु भएको छ। यति धेरै हाम्रो अरुण टोल विकास संस्था भनेको त एउटा संस्थाले आयोजना गर्ने मात्रै जस्तो अहिले होइन भइरहेको छ, तर सम्पूर्ण काम सहयोग जुटाउनेदेखि लिएर सबै कुरामा ह्यान्डल गरिराख्नु भएको छ हाम्रो सुनिल सरले। त्यसको लागि म मेरो अरुण टोल संस्थाबाट पनि धन्यवाद दिन चाहन्छु। र जुन दाता हुनुहुन्छ उहाँलाई पनि, उहाँको पनि यो सहयोगको लागि उत्तरोत्तर होइन प्रगतिको कामना होस् भनेर म धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद छ सबैलाई र आफ्नो आजको यो दिन सबैको शुभ रहोस् भन्दै र साथै बिन्दा कुलुङज्यूलाई पनि म धन्यवाद दिँदै म सुनिल खड्का यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।